सिन्धुलीको दुम्जा स्थित आदिलिङ्ग कुशेश्वर महादेव मन्दिर छेउमा रोसी खोला पसेको छ। खोलाको भङ्गालो मन्दिरको वारिपट्टि आएपछि मन्दिर छेउमा रहेका 5वटा पसल बगाएको छ। 5वटा मध्ये 2वटा पसलका केही सामानहरू निकालिएको भए पनि अन्य पसलका सामान समेत निकाल्न नभ्याइएको स्थानीय राज मैनालीले जानकारी दिनुभयो। बाढीले एउटा अढाई तले पक्की घरलाई समेत क्षति पुर्याएको छ। खोलामा आएको बाढीले तीनतिरबाट मन्दिर र मन्दिरमुनि सुनकोशी नदी भएको कारण कुशेश्वर महादेव मन्दिर चारैतिरबाट घेरिएको छ, जसले गर्दा मन्दिरमा रहेको विद्याश्रममा पढ्ने 28 जना विद्यार्थी र 3 जना शिक्षकहरू त्यहीँ फसेका छन्। तथापि खोलाको सतहभन्दा माथि भएकोले मन्दिरमा रहेका शिक्षक विद्यार्थीहरू सुरक्षित रहेको मैनालीले बताउनुभयो। खोलामा पानीको सतह बढिरहेकोले उनीहरू वारी आउन सक्ने स्थिति भने नभएको उहाँले जानकारी दिनुभयो। घटनास्थलमा उद्धारको लागि स्थानीय तथा नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली परिचालित भएको छ। बाढी पहिरोले बीपी राजमार्गमा समेत ठाउँ ठाउँमा पहिरो गएको छ।